दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमले अब टि-२० वर्ल्ड कप क्वालिफायर चाहिँ खेल्नेछ। टि-२० वर्ल्ड कप क्वालिफायर्सको एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटका लागि दर्शकवृन्द, यो पल्ट भने अब मोहम्मद आदिल अन्सारीले टि-२० वर्ल्ड कप छनौटको अहिले जुन क्लोज क्याम्पमा रहने स्क्वाडमा भने नाम समावेश गर्न सफल भएको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रहेको छ भने त्यस्तै अर्कोतिर दुःखको कुरा रहेको छ दर्शकवृन्द, जसलाई चाहिँ यर्कर किङ भनेर नेपाली राष्ट्रिय क्रिकेट टिममा चिनिने र जसले चाहिँ भर्खरै गत संस्करणको टि-२० वर्ल्ड कप खेलिसकेका अबिनास बोहोरा भने यो पल्ट स्क्वाडमा परेका छैन, यानि कि छनौटको प्रारम्भिक चरणमा नै उनको नाम परेको छैन। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। टि-२० विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटका लागि मोहम्मद आदिल अन्सारी सहित 32 क्रिकेटरलाई क्लोज क्याम्पमा बोलाइएको छ। दर्शकवृन्द, नेपाली क्रिकेट सङ्घ क्यानले आइतबार आदिल अन्सारी सहित 32 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। आदिलले करिब 3 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक टोलीमा अटाएका हुन्। आदिल केही वर्षअघि नेपाल टि-२० लिगमा म्याच फिक्सिङको आरोपमा प्रतिबन्ध परेका थिए। आरोप प्रमाणित नभएपछि प्रतिबन्ध मुक्त भएका आदिल त्यसयता पहिलो पटक प्रारम्भिक टोलीमा परेका हुन्। अन्डर 19 का स्टार युवराज खत्रीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। नेपाली मलिङको नाममा परिचित अबिनास बोहोराले भने 32 सदस्यीय टोलीमा स्थान बनाउन सकेनन्। नेपालले अक्टोबरमा ओमानमा विश्वकपको एसिया तथा पूर्वी एसियामा पेसिफिक छनौट खेल्दैछ। त्यसअघि अस्ट्रेलिया भ्रमणमा रहेका नेपालले वेस्ट इन्डिजसँग 3 खेलको टि-२० I series पनि खेल्ने तालिका रहेको छ। छनौटमा 9 राष्ट्रको सहभागिता रहनेछ। सहभागी राष्ट्रलाई 3-3 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा शीर्ष 2 देशले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सको शीर्ष 3मा रहने टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल छनौटको समूह चरणमा कुवेत र जापानको सामना गर्नेछ। नेपाल लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप स्थान बनाउने लक्ष्यमा रहेको छ। दर्शकवृन्द, प्रारम्भिक टोलीमा को को छन् त, अब हामी यसको बारेमा चर्चा गरौँ। प्रारम्भिक टोलीमा रहेका छन् रोहित पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, लोकेश बाम, कुशल मल्ल, आरिफ शेख, सन्दीप जोरा, विवेक यादव, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जीसी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, साहब आलम, सागर ढकाल, आकाश चन्द, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठकुन्ना, आदिल आलम, पवन सराफ, शेर मल्ला, शुभ शङ्कर, अर्जुन घरती रहेका छन्। दर्शकवृन्द, यी खेलाडी हुन् प्रारम्भिक चरणको 32 खेलाडीमा नाम समावेश भएका। दर्शकवृन्द, अब यी 32 खेलाडीबाट फाइनल स्क्वाड जुन चाहिँ अब एसिया पेसिफिक र एसियाबाट चाहिँ छनौट हुने क्वालिफायर्समा अब कुन कुन खेलाडीले चाहिँ आफ्नो नाम समावेश गर्न सक्छन् त्यो पनि अब आउन बाँकी छ। तर पनि यो पहिलो चरणको छनौटमा भने 32 खेलाडीले चाहिँ आफ्नो स्थान यानि कि आफ्नो नाम पक्का गरेका छन्। अब बाँकी कुरा भनेको अब केही समयपछि पक्कै फाइनल स्क्वाड चाहिँ आउनेछ। दर्शकवृन्द, योपल्ट अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले समूह एमा रहेर खेल खेल्नेछ। स्मरण गराउन चाहन्छु, समूह नेपाल सहित जापान, कुवेत रहेको छ। सम्भवतः कुरा गर्ने भने नेपालको जुन अहिले यो समूह भने कमजोरी टिम नै परेको छ भनेर भन्न सकिन्छ। यो समूहको सबैभन्दा दाबेर टिम मान्न सकिने नेपाल, जसले चाहिँ अब वर्ल्ड कप क्वालिफायर गर्न चाहिँ एकदमै सहज छ भन्न सकिन्छ। पछिल्लो समयको कुरा गर्ने भने नेपालले अलरेडी वर्ल्ड कप खेलिसकेको छ, तर पनि जुन पछिल्लो समय भर्खरै मात्रै सम्पन्न हङकङ सिरिजको कुरा गर्ने भने भर्खरै अहिले उदाउँदै गरेको कमब्याक गरिरहेको टिम जुन कुवेतले नेपाललाई फाइनलमा यस्तो नमजासँग चाहिँ हराएको छ, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले संयमित भएर खेल्नुपर्ने जरुरी चाहिँ एकदमै छ। किनभने वर्ल्ड कप क्वालिफायर्सबाट स्कटल्यान्ड जस्तो टिम चाहिँ इटाली जर्सीले हराएर अहिले वर्ल्ड कप क्वालिफायर्स हुन सकेन, यो इतिहास पहिलोपल्ट भएको छ। जसले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमले यो कुरा चाहिँ एकदमै संयमित भएर चाहिँ खेल्नुपर्ने जरुरी छ र यो कुरालाई चाहिँ एकदमै सोच्नुपर्ने, मनन गर्नुपर्ने छ।
किनभने इटाली र जर्सी हामीले क्रिकेटकै दुनियाँमा पहिलोपल्ट चाहिँ अहिले सुनिराखेको छौँ, तर पनि 81 अब स्कटल्यान्ड जस्तो टिमलाई चाहिँ अब वर्ल्ड कपबाटै बाहिर गरिदियो भनेपछि अब हामीले पनि यति कन्फिडेन्ट म वर्ल्ड कप क्वालिफायर सुन्छु, कुवेत र मेरो लागि जापान भनेको नर्मल हो भनेर चाहिँ सोच्नु चाहिँ हुँदैन।